किडनीको बारेमा धेरै कुरा गरिरहेको थियौँ। आज मात्रै हो मैले बोले, बोल्न बाध्य भएर। के गर्नु त, आफ्नै किडनी बेचेर भए पनि त ऋण त लाउनु पर्यो।
सबै फुल पनि मैले दिएँ।
हजुर।
मनिषा म्याम नमस्ते, के भयो तपाईँलाई? उहाँलाई युज गरेर ऊ जति नै सहयोग गरिरहेको छन् अम्बिकाजीलाई, त्यही पैसाले म घर बनाएको ऋण तिर्छु भने यो चाहिँ तपाईँको गलतफहमी हो। यदि यस्तो गर्नुभएको छ भने तपाईँलाई कारवाही हामी गर्छौँ। फेरि मैले अघि नै कल सम्पर्क गर्न खोजेँ तर उहाँको स्वरै आएको रहेछ। एउटा महिलाले त आमाको दायित्व निर्वाह गर्नुपर्छ, श्रीमतीको दायित्व निर्वाह गर्नुपर्छ, पर्यो भने साथीको दायित्व पनि निर्वाह गर्नुपर्छ। हामी श्रीमती भने त्यतिसम्म श्रीमानको लागि त्याग गर्ने महिला छौँ हामी नेपाली महिलाहरू। तर यहाँ त श्रीमानलाई नै युज गरेर पैसाको लागि किडनी शुद्ध बेच भन्ने भनेपछि त यो त एकदम सरासर गलत देखियो। र अर्को कुरा, सङ्घर्ष गर, दुईजना श्रीमान श्रीमतीले दुःख गरेर सङ्घर्ष गर्यो भने किडनी नै बेच्नु पर्दैन सर। यहाँ त हरेक कुरा सङ्घर्ष गर्यो भने जेबाट पनि पैसा कमाउँछ। हाम्रो नेपालमा पैसा बर्सेको छ, समाउन आइडिया मात्रै छैन भनेर हाम्रो त जसले पनि भन्छ। माया नै गर्नु छ भने बिना स्वार्थमा गर। एउटा श्रीमान श्रीमतीको माया भने नि सर, यो आमा बाउको माया भन्दा पनि श्रीमान श्रीमतीको माया त्यति गाढा हुन्छ। तर यही माया प्रेमलाई नै यस्तो उदाङ्गर गरेर एउटा सडकमा लिएर आइन्छ भने त यो त नराम्रो कुरा नै भयो नि सर।
यदि अम्बिकाजीलाई अब फेरि भनौँ न, कुनै पनि व्यक्तिले आर्थिक सहयोग गर्लान्, केही गर्लान्, फेरि आर्थिक सहयोग गरिसकेपछि अब म फेरि लगेर पाल्छु, सहजै तरिकाले मैसँग बसाल्छु भन्ने खालका अभिव्यक्ति आयो भने चाहिँ अब सजिलै अम्बिकाजीले चाहिँ
सर अम्बिकाजी दुलो गाई होइन, जुन बेला नि दोहोरिरहन चाहिँ पाइँदैन सर। किनभने एउटा व्यक्तिको इमोसनलमा लगेर एउटा व्यक्तिलाई युज गरेर एउटा व्यक्तिलाई पैसा कमाउने भाँडो बनाउनु त्यो चाहिँ हामी दिँदैनौँ। अब अम्बिकाजी पहिला नै अम्बिकाजीलाई माया प्रेम देखाएर म बिहा गर्छु भनेर उहाँले त छोरी माग्न आएको जसरी माग्न आउनु भयो नि त रिमा समाजमा। रिमा बहिनीको अगाडि त्यसरी अँगालो हालेर उहाँले अम्बिकाजीले पक्कै रुनुहुन्न, किनभने एउटा आफ्नो मान्छे देखेपछि जति पीडामा बसिरहेको मान्छे हुन्छ नि, आफ्नो मान्छे देखेपछि त्यो मान्छेले देखेपछि बढी आँसु झर्छ, किनभने एउटा सान्त्वना पाउँछ त्यो मान्छे देखेर। मलाई बहिनीसँग पनि कुरा गर्न दिइँदैन थियो, मलाई यतिसम्म पेलिन्थ्यो कि मेरो उहाँले चक्लेट बेच्न हिँड्नु हुँदो रहेछ, दुःख त गर्न खोज्नु भएको थियो नि, किनभने श्रीमती पाल्छु, म पनि एउटा केटा मान्छे हो, मैले पनि काम गरेर खानुपर्छ। चक्लेट बेच्नलाई दुई दुई महिनासम्म हिँड्नु भएको रहेछ, खुट्टाभरि बिचराको घाउ नै घाउ, त्यो घाउमा औषधि ल्याउन मलाई भन्दा त्यहाँ त गएर उहाँको बोली सुन्दा त कति रुन्छ नि त मन सर।
दर्शकबिन, केही समय अगाडि अम्बिका गजुरेल भनेर एकदम चर्चामा आएको विषय थियो। त्यो विषयले सडकदेखि रोडबाट करोडसम्म पुर्यायो र फेरि करोडबाट यति बेला रोडमा आएका छन्। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नको लागि समाजसेवी बिनु कोइरालासँग हामी कुराकानी गर्दैछौँ। दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँभन्दा विगतलाई हेर्ने हो भने अम्बिका गजुरेलको विषयमा तपाईँले पनि आवाज उठाउनु भएको थियो। जसरी उहाँको त्यो अवस्था देखेर विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले आर्थिक सहयोग पनि गरे र उनी सडकबाट एउटा आश्रममा पनि पुगे। आश्रममा पुगिसके पछाडि उहाँको हरेक कुराहरू स्वास्थ्यले साथ दिइसके पछाडि एकजना युवतीले चाहिँ, जो मनिषा नाम गरेकी युवतीले अथवा उहाँसँग विवाहको प्रस्ताव राख्छन् र विवाह गरेर उहाँकै घरमा लगेर जानुहुन्छ। त्यहाँको अहिले पछिल्लो समय आएको समाचारहरू हेर्ने हो भने उहाँको घर जो मनिषा नाम गरेकी जुन युवती छिन् उनको घरको अलिकति आर्थिक खटपट अथवा आर्थिक सङ्कलन गर्नुपर्ने अथवा त्यो लागेको ऋण तिर्नुपर्ने भएकोले अम्बिका गजुरेलको मृगौला बेच्ने जुन यो प्रोपोकान्डा मच्याइयो र त्यो अम्बिका गजुरेलले सहन नसकेर त्यो घरबाट निस्किएर फेरि पहिलाको अवस्थामा पुगेका छन्। त्यो भिडियो अथवा त्यो समाचार सुन्नुभयो या भएन?
हजुर, मैले पनि हिजो हेरेँ, सामाजिक सञ्जालभरि छरपष्ट भएको समाचार त देखिहालिन्छ सर। बिचरा रोडबाट जुन उद्धार गरेर हाम्रो एउटा रिमाजीले यति राम्रो स्याहार सम्भार गरेर त्यतिसम्म सक्षम बनाइसक्नु भएको थियो। उहाँ अब रोगबाटदेखि लिएर हरेक शोकबाट पनि मुक्त बनाइसक्नु भएको थियो उहाँले।
पक्कै पनि।
त्यस्तो व्यक्तिलाई छोरी माग्न आएको जस्तो गरेर आएर बिहा गरेर बिचरा रिमा बहिनीले रुँदै अन्माउनु भएको थियो है।
पक्कै पनि।
आफ्नो छोरी अन्माएको जसरी त्यसरी रुँदै अन्माएको मान्छेलाई लगेर अहिलेको लगेर घरबाट निकालिएर फेरि सडकमा लिएर आइन्छ भने यो चाहिँ एकदम नराम्रो कुरा हो। यस्तो यो किन गरियो?
बिना स्वार्थमा तपाईँले पक्कै पनि बिहे गर्नु भएको रहेछ भन्ने कुरा अहिले छरपष्ट देखियो। स्वार्थको माया नगरिदिनुहोस् प्लिज। एउटा लेडिज मान्छेले इज्जतमा नखेलिदिनुहोस्। आफ्नो इज्जतबाट पैसा कमाउने गर्नुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि राम्रो भएन।
उहाँले जसरी त्यो बिहे गर्नुभन्दा अगाडि भन्नुभएको थियो नि, म जिन्दगीभरि अब साथ दिनेछु, कहिले पनि म अब तपाईँको लागि चाहिँ भनौँ न धोका दिने छैन भन्ने खालका जुन अभिव्यक्ति दिएर उहाँले आफ्नो घरभित्र भित्राइसक्नु भएको थियो।
हजुर हजुर
अहिले पछिल्लो समय आएर सरस्वती हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जब उनको ऋण घर बनाउँदा ऋण लागेको थियो, त्यो ऋण चाहिँ तिर्न नसकेर अम्बिका गजुरेलको मृगौला बेचेर त्यो ऋण चाहिँ तिर्नको लागि चाहिँ प्रयोग गरिएको हामीले बुझ्न सक्छौँ या सक्दैनौँ?
हजुर। होइन, अब ऋणै तिर्नलाई नै बिहा गरेर त्यस्तो स्वार्थमा मायाको नाटक गर्नु चाहिँ भएन। एउटा लेडिज मान्छेले त धरती हो लेडिज मान्छे भने त्यति कुरा सहन सक्ने लेडिज मान्छेले एउटा केटा मान्छेलाई उसको पैसा आउँछ कतैबाट डोनेसन आउँछ भनेर बिहा गर्नु भने त्यो जस्तो मूर्ख केही होइन। किडनी बेचेर मेरो ऋण तिर्देऊ भनेपछि एउटा दुलालाई किडनी बेचेर ऋण तिर्न लाउने स्वास्नी कस्तो? म चाहिँ यस तुच्छ शब्द स्वास्नी भन्ने शब्द पनि प्रयोग गर्न मलाई रिसले गर्दा, किनभने हामी त श्रीमानलाई नि भगवानको रूप लिन्छौँ, तर पनि यहाँ त महिलाहरूले नि श्रीमानलाई नै पैसा कमाउने भाँडो बनाउन थाले। कसैले बलात्कारको केस लाएर आफ्नै श्रीमानलाई, कसैले किडनी बेच, मृगौला बेच अनि त्यसपछि ऋण तिर्दे भन्ने।
मृगौला।
वाउ, तपाईँहरूको नाटक पैसा कमाउन पनि यतिसम्म गिर्नुहुन्छ, एउटा आफ्नो श्रीमानलाई प्रयोग गरेर छि।
ओके, तपाईँले यो भन्दाखेरि अम्बिका गजुरेल एउटा भनौँ न बेसहाराको सहारा बनिसकेका थिए, जो रिमा समाज आश्रममा त्यहाँ गएर चाहिँ एउटा भनौँ न नयाँ जीवन पाइसकेका थिए।
हजुर हजुर
त्यो सँगसँगै नयाँ जीवन सँगसँगै उनको विवाह पनि भयो।
हजुर
विवाह भइसके पछाडि घरायसी सम्बन्ध राम्रो होला भनेर जुन किसिमको दिन दुखी अथवा आफ्नो काम गरेर चाहिँ अगाडि बढिरहेका थिए, त्यो सँगसँगै अहिले पछिल्लो समय चाहिँ जो आएका यी विभिन्न घटनाक्रमहरू छन्, जुन चाहिँ त्यहाँबाट उनी जो घरमा गएका थिए त्यो घरबाट निस्किएका छन्, केही दिन चाहिँ सडकमै फेरि बास भएको छ।
हजुर हजुर हजुर
अब त्यहाँ हामी देख्न सक्छौँ भिडियोमा खुट्टाभरि घाउ छ।
हजुर हजुर।
त्यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
सर, एउटा दयनीय अवस्था थियो उहाँ, यति कि पहिला बरु बिचरा त्यो अवस्थामा भएर जति उहाँले रिमा बहिनीले राम्रो काम गरेर त्यतिसम्म सक्षम बनाइदिइसक्नु भएको थियो। त्यसपछि आएर अहिले उहाँ पहिला 66 केजी हुनुहुन्थ्यो र अहिले 56 केजी छु भनेर भन्दा कति दुःख लाग्यो, कति पीडा लाग्यो। एउटा महिलाले त आमाको दायित्व निर्वाह गर्नुपर्छ, श्रीमतीको दायित्व निर्वाह गर्नुपर्छ, पर्यो भने साथीको दायित्व पनि निर्वाह गर्नुपर्छ। हामी श्रीमती भने त्यतिसम्म श्रीमानको लागि त्याग गर्ने महिला छौँ हामी नेपाली महिलाहरू। तर यहाँ त श्रीमानलाई नै युज गरेर पैसाको लागि किडनी शुद्ध बेच भन्ने भनेपछि त यो त एकदम सरासर गलत देखियो। र अर्को कुरा, सङ्घर्ष गर, दुईजना श्रीमान श्रीमतीले दुःख गरेर सङ्घर्ष गर्यो भने किडनी नै बेच्नु पर्दैन सर। यहाँ त हरेक कुरा सङ्घर्ष गर्यो भने जेबाट पनि पैसा कमाउँछ। हाम्रो नेपालमा पैसा बर्सेको छ, समाउन आइडिया मात्रै छैन भनेर हाम्रो त जसले पनि भन्छ। यति स्वर्ग यति राम्रो हाम्रो नेपालमा आएर यस्तो घिनौना खेल खेलिन्छ भने त यो त आइमाईलाई हेर्ने नजरै बदलिने भयो क्या सर। अब आइमाई यतिसम्म गिरे कि यतिसम्म गिरे कि पैसाको लागि जे पनि गर्छन् भनेर हामीलाई त हेर्ने नजरै नराम्रो भयो अब।
ओके, तपाईँले भन्दाखेरि उनले त भनेका थिए प्राय नेपाली दाजुभाइहरूको घरमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि श्रीमतीले चाहिँ श्रीमानको हरेक दुःख सुखमा साथ दिने भनेर चाहिँ त्यो रूपमा चाहिँ हामी चिन्दछौँ।
हजुर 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 हजुर
जसरी अम्बिकाजीको अहिले पछिल्लो समयका अभिव्यक्ति सुन्ने हो भने बेलुका बेलुका सधैँ खुट्टामा तेल लगाइदिनु पर्ने लगायतका विभिन्न कुराहरू गर्नुभएको छ, के त्यो जायज छ त?
हजुर। सर, अब दुःख पर्दा त यदि बिरामी छिन् भने त श्रीमान र श्रीमती भने एउटा रथको दुईटा पाङ्ग्रा हो सर। श्रीमतीलाई पर्दा श्रीमानले गर्नै पर्छ, किनभने श्रीमती पनि संसार छोडेर त्यही श्रीमान भनेर आएकी हुन्छन्। उनी बिरामी छिन् भने खुट्टामा तेल लगाइदिँदैमा सानो हुँदैन, श्रीमतीको नि त्यति नै सेवा गर्नुपर्छ, किनभने श्रीमती भने घरकी लक्ष्मी हुन्, त्यही लक्ष्मीबाट नै घर चलेको हुन्छ सर। त्यसैले गर्दा श्रीमतीले हँसिलो मुहार लगाइदिन् भने त्यो घरमा लक्ष्मीले बास गर्छन् भनेर हाम्रो त्यो किंवदन्ती पनि छ, हाम्रो पुर्खाहरूले पनि भन्छन्। र श्रीमान बिरामी हुँदा पनि श्रीमतीले तातो पानी तताएर त खान दिने, स्याहार सम्हार दुवैले दुवैलाई गर्न मिल्छ सर, त्यो कुनै नाजायज होइन, जसलाई पर्दा गर्न नि मिल्छ, तर त्यसकै फाइदा उठाउन चाहिँ भएन।
सरस्वती जो मनिषा जो अम्बिका गजुरेलीसँग जसले विवाह गरेकी थिइन् ती मनिषा भन्ने युवतीले उनले त सरस्वती पैसाको अथवा आर्थिक अथवा जम्मा गर्नको लागि अम्बिका गजुरेललाई प्रयोग गरेर त्यो नाटकीय बिहे गरेको देखियो नि।
हजुर हजुर अब अहिले उहाँको त्यो बोलेको बोली सुन्दा, अम्बिकाजीको बोली सुन्दा, उहाँको दर्दनाक त्यो रोदन देख्दा, रिमा बहिनीले हिजो सम्हाल्दा उहाँ रोएर बिचरा फोन सुद्धा गर्न दिँदैन थियो भनेर त्यतिसम्म त्यस्तो बोल्दा त धेरै नमजा लाग्यो। एउटा श्रीमती, एउटा आमा मान्छे यतिसम्म कठोर हुन्छन् भन्ने चाहिँ मैले सोचेको थिइनँ सर। उहाँले त बिहा गरेर अर्को नवजीवन पाउँछु भनेर बिहा गर्नुभयो, नत्र अलरेडी पहिल्यै बिहा भइसकेका मान्छे, उहाँको छोराछोरीले त्यति राम्रो माया प्रेम गरिरहेका मान्छे आखिरमा आएर म सम्हाल्छु यो मान्छेलाई, म गर्छु, उहाँलाई राम्रो दिन्छु भन्दा पैसाको लागि यतिसम्म गिरेर नि काम गर्छन्। अब उहाँको त कुरा सुन्न बाँकी छ है, फेरि मनिषाजीको एकरो कुरा सुनेर मात्रै बोल्न चाहिँ हुँदैन सर, किनभने मनिषाजीको नि कुरा सुन्नुपर्छ। मनिषाजी त आज आउँछु भन्नुभएको थियो अम्बिकाजीको जुन हाम्रो रिमाजीको आश्रममा उहाँ बिमारी हुनुहुन्छ अरे, मैले अघि नै कल सम्पर्क गर्न खोजेँ तर उहाँको स्वरै आएको रहेछ। त्यसैले गर्दा उहाँ जब सत्य भएर दुईजनाको राखेर कुरा गर्दा यो सबै सत्य तथ्य बाहिर निस्किन्छ सर।
ओके, यदि शर्ते तर्थे बाहिर त निस्किएला पछि दुवैजनाको त्यो भेट भइसके पछाडि अथवा दुवैजनाबाट आफ्नो विचार लिइसके पछाडि यदि यसमा चाहिँ दोषी अब अथवा मनिषाजी हुनुभएछ भने नि उहाँलाई चाहिँ कस्तो खालको कारबाही अथवा समाजले कस्तो खालको नजरले हेर्ने अब चाहिँ?
हजुर सर, हजुर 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 हजुर। अब एउटा केटा मान्छे एउटा श्रीमान बिहा गरेर लगेर केही गर्छु भनेर लगेर म जिन्दगीभर साथ दिन्छु भनेर बिचरा रिमाजीले छोरी अन्मा जस्तो अन्माएर पठाएको व्यक्तिलाई लगेर फेरि लगेर सडकमै पुर्याइन्छ भने त यो त एउटा कारबाहीको भागीदार त हुनैपर्छ नि सर। किनभने कसैलाई युज गर्न चाहिँ पाइँदैन, आफ्नो स्वार्थको लागि कसैलाई युज गर्न पाइँदैन।
सरस्वती यदि त्यस्तो हो भने मनिषाजीले चाहिँ अम्बिकाजीलाई चाहिँ युज गरेको देखियो आर्थिककै कारण।
आर्थिकै कारण युज गरेकोदेखि यदि हो रहेछ भनेदेखि प्रमाणित भयो भने भोलि त दुईजनाको कुरा भएपछि त थाहा भइहाल्छ। जब उहाँहरू दुईजनाकै कुरा सुनेपछि त यदि प्रयोग गरेर रहेछ भने उहाँलाई चाहिँ कारवाही गर्नै पर्छ, किनभने अर्काको जीवनसँग खेल्न पाइँदैन।
ओके, श्रीमान श्रीमती एक रथका पाङ्ग्रा हुन् अथवा दुःख सुखमा साथ दिने एउटा त्यो विषयमा अथवा त्यो पाटोले पनि हेर्न सकिन्छ।
हजुर हजुर हजुर
तर यहाँ त अम्बिका गजुरेल र मनिषाजीको त्यो प्रेममा त त्यो देखिएन नि होइन?
हजुर। सर सबैजना एउटै हुने भए नि हाम्रो देश नै अहिले कहाँबाट कहाँ पुग्थ्यो होला। कसैको कस्तो सोच, कसैको कस्तो सोच, बिना स्वार्थमा माया गर, म चाहिँ यो भन्छु सर। कसैलाई युज नगर, युज गरेर हुनेवाला केही छैन। माया नै गर्नु छ भने बिना स्वार्थमा गर। एउटा श्रीमान श्रीमतीको माया भने नि सर, यो आमा बाउको माया भन्दा पनि श्रीमान श्रीमतीको माया त्यति गाढा हुन्छ। तर यही माया प्रेमलाई नै यस्तो उदाङ्गर गरेर एउटा सडकमा लिएर आइन्छ भने त यो त नराम्रो कुरा नै भयो नि सर।
होइन, एउटा भनौँ न नयाँ जीवन पाइसकेको मान्छेलाई फेरि म त्यहाँभन्दा अर्को नयाँ जीवन दिन्छु भनेर जुन आश्वासन देखाएर आफ्नो घरमा लिनुभयो, फेरि जुन पहिलाकै शैली जुन पहिलाकै जीवन थियो त्यही जीवनमा चाहिँ फेरि ल्याउनु भनेको त यो त राम्रो होइन पक्कै पनि।
हजुर हजुर, त्यही त यो त राम्रो कदापि राम्रो होइन सर। एउटा लेडिज मान्छे पनि यति कठोर हुन्छ भन्ने चाहिँ सोच्न पनि सकिँदैन सर। हामी लेडिज मान्छेले लेडिजकै विरुद्ध बोल्न परेको छ, यो चाहिँ एकदम नरमाइलो लाग्यो सर मलाई
ओके, भनिन्छ नि एउटा युवती अथवा महिला मान्छे नारी भएर जन्मिसकेपछि नारी नै सब थोक हुन् अथवा पृथ्वी धरती अथवा कसैले पिट्दा अथवा कसैले के गर्दा सहन्छन् सजिलै तरिकाले भन्ने जुन भनाइ छ नि त्यसको त अपहेलना गरियो नि होइन?
एकदम एकदमै सर, एकदम अपहेलना। नारी भनेको दुर्गा नि हुन्छ, लक्ष्मी पनि हुन्छ, धरती पनि हो, हरेकले कुल्चिँदा नि सहन सक्ने नारी। तर यही नारीहरू नै अहिले यस्तो छछन्जे क्या सर, यो त जे मलाई त्यही गरे हुन्छ, म नाम कमाउनु पर्यो र पैसा कमाउनु पर्यो, यो त युज गर्न पाइएन, कसैले पनि युज गर्न पाइँदैन। युज गरेर बर्बाद गरेर पैसाकै लागि पछि लाग्न चाहिँ पाइएन सर। भोलि मनिषाजीले पनि त सबै कुरा त बोल्नुहुन्छ होला, भोलि आजसम्म त बिरामी हुनुहुन्छ, भोलि त आएर बोल्नुहुन्छ, त्यसपछि के रहेछ त सत्य तथ्य आइहाल्ला।
ओके, सत्य तथ्य त त्यो आफ्नो ठाउँमा छ, आइहाल्ला। यदि अम्बिकाजीलाई अब फेरि भनौँ न कुनै पनि व्यक्तिले आर्थिक सहयोग गर्लान् केही गर्लान्, फेरि आर्थिक सहयोग गरिसकेपछि अब म फेरि लगेर पाल्छु सहजै तरिकाले मैसँग बसाल्छु भन्ने खालका अभिव्यक्ति आयो भने चाहिँ अब सजिलो अम्बिकाजीले चाहिँ
हजुर सर, दुलो अम्बिकाजी दुलो गाई होइन, जुन बेला नि दोहोरिरहन चाहिँ पाइँदैन सर। किनभने एउटा व्यक्तिको इमोसनलमा लगेर एउटा व्यक्तिलाई युज गरेर एउटा व्यक्तिलाई पैसा कमाउने भाँडो बनाउनु त्यो चाहिँ हामी दिँदैनौँ। अब अम्बिकाजी पहिला नै अम्बिकाजीलाई माया प्रेम देखाएर म बिहा गर्छु भनेर उहाँले त छोरी माग्न आएको जसरी माग्न आउनु भयो नि त रिमा समाजमा।
पक्कै पनि
भनेपछि अब अहिले आएर चाहिँ फेरि पैसा आउन, किनभने उहाँलाई दुःख पीडित म पनि गएर सहयोग गर्छु। यो मैले बोलेको मात्रै होइन, म देखाएर, किनभने हरेक चिज मिडियामा नै भन्नुपर्छ भन्ने छैन र देखाएर सहयोग गरेको सहयोग नि त्यो सहयोगै हुँदैन, होइन त दिदी? उहाँले मलाई सिकाउनु भएको, उहाँ दिदीले सिकाउनु भएको, एउटा हातले दिएको सहयोग अर्को हातलाई थाहा नहोस् रे, त्यसरी देखाएर सहयोग गर्ने। उहाँलाई सहयोग गरेको कुरा नि सहयोग आउँछ भनेर बिहा गर्ने होइन र उहाँलाई युज गरेर ऊ जति नै सहयोग गरिहाल्छन् अम्बिकाजीलाई, त्यही पैसाले म घर बनाएको ऋण तिर्छु भने यो चाहिँ तपाईँको गलतफहमी हो। यदि यस्तो गर्नुभएको छ भने तपाईँलाई कारबाही हामी गर्छौँ फेरि, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
कतै तपाईँले लाग्छ कि लाग्दैन यो घटनामा चाहिँ अथवा घरको त्यो ऋणै लागेको छ भनेपछि नाटकीय रूपमा चाहिँ कतै यो घटना घटाइएको हो कि भन्ने त्यो शङ्का हुन सक्छ या सक्दैन?
हजुर, यदि नाटकै रहेछ भने त कसले कसलाई विश्वास गर्ने सर? रोडमा आएर अम्बिकाजी रुनु भएको छ, मान्छे पहिला त खाइलाग्दो भइसक्नु भएको थियो, अहिले लट्ठी हुनु भएको छ सर। किनभने हामीले सामाजिक सञ्जालमा छरपष्ट देखेका छौँ, त्यो आँसु त्यसै बग्दैन।
ओके बहिनी।
यदि उहाँ कलाकार भएर बगाउनु भयो भने त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ कलाकार भएर त्यसरी बगाउनु भयो होइन र रिमा बहिनीको अगाडि त्यसरी अँगालो हालेर उहाँले अम्बिकाजीले पक्कै रुनुहुन्न। किनभने एउटा आफ्नो मान्छे देखेपछि जति पीडामा बसिरहेको मान्छे हुन्छ नि, आफ्नो मान्छे देखेपछि त्यो मान्छेलाई देखेपछि बढी आँसु झर्छ, किनभने एउटा सान्त्वना पाउँछ त्यो मान्छे देखेर। मलाई बहिनीसँग पनि कुरा गर्न दिइँदैन थियो, मलाई यतिसम्म पेलिन्थ्यो कि मेरो उहाँले चक्लेट बेच्न हिँड्नु हुँदो रहेछ, दुःख त गर्न खोज्नु भएको थियो नि, किनभने श्रीमती पाल्छु, म पनि एउटा केटा मान्छे हो, मैले पनि काम गरेर खानुपर्छ। चक्लेट बेच्नलाई दुई दुई महिनासम्म हिँड्नु भएको रहेछ, खुट्टाभरि बिचराको घाउ नै घाउ, त्यो घाउमा औषधि ल्याउन मलाई भन्दा त्यहाँ त गएर उहाँको बोली सुन्दा त कति रुन्छ नि त मन सर।
ओके बहिनी।
किनभने एउटा बिमारीको सेवा त हामी बाटो हिँड्नेलाई नै गर्छौँ, एउटा जनावरलाई, एउटा कुकुरलाई कसैले लट्ठीले हान्यो त्यो केही केही कराएको छ भने त्यो कुकुरको सधैँ सेवा गरिन्छ भने आफ्नै सँगै सुत्ने श्रीमानलाई पनि यति निर्दयी आइमाई हुन्छन् भन्ने चाहिँ मैले देखाएको छैन सर।
तर मनिषाजीमा त्यो मानवता नै देखिएन नि त एक किसिमले हेर्ने भने होइन।
त्यो त एउटा गलत हो सर, त्यो चाहिँ गलत हो। एउटा नारीमा भएको त्यो गुण चाहिँ मान्दिनँ म सर, त्यस्ता नारी चाहिँ म मान्दिनँ।
ओके, पछिल्लो समय जसरी भनौँ न नेपालमा चाहिँ एक किसिमको यो प्रोपागान्डा भनौँ अथवा के हो, यो केटाहरू अथवा पुरुषहरूलाई नै जहाँबाट पनि होच्याउने अथवा पीडित बनाउने खालका यी परिपाटी चलिरहेका छन् क्या, त्योभित्र यो पनि पर्छ नि होइन?
मैले त के भनेको छु भने मैले सम्बन्धित निकायमा जहाँबाट यो संशोधन गर्न सकिन्छ यो कुरा संशोधन गरौँ। लेडिज मान्छे यति बिग्रेर गए, यति पतन भएर गए कि आफ्नो इज्जतको मतलब छैन, यहाँ पैसा कसरी कमाउने। हरेक लेडिजमा कस्तो मनसाय भयो भने पैसा, केटाहरू फसाउने, पैसा कमाउने, एनी how पैसा कमाऊ, जे सुकै गर, साम दाम दण्ड भेद इज्जतै बेच, तर पैसा चाहियो। कस्तो रहेछ यो पैसा? पैसा कमाउन सकिन्छ, इज्जत कमाउन सकिँदैन। बारम्बार मैले यही भन्छु लेडिजहरूलाई, पैसाको पछि नलाग, ए इज्जत गएपछि तिम्रो इज्जत कहिले पनि फर्किँदैन। त्यो कुरा चाहिँ सबैले बुझ।
ओके, तपाईँले यो भन्दै गर्दा हिजो मात्रै जसरी अस्ति मात्रै सन्दीप लामिछानेले सफाइ पाए, त्यो सँगसँगै हिजो माइतीघरमा एउटा आन्दोलन भयो, गौशाला म हुँ गौशाला 26 भनेर
हजुर हजुर हजुर
खुलेआम अनुहार देखाउँदै अथवा अनुहार छोपेको अनुहार खुलेआम देखाउँदै जुन खालका यी नाराबाजी गरियो नि, त्यस्ता खालका अथवा महिला दिदीबहिनी अथवा उहाँहरूलाई चाहिँ के भन्ने अब हामीले?
हजुर हजुर। सर, यदि त्यसरी अनुहार देखाएर नै आन्दोलन गर्नु थियो भने उहाँहरूले जहिले केस गर्नुभएको थियो नि त्यही बेला अनुहार देखाएर आन्दोलन गरेर म पीडित हो, म यो महिला हो भनेर खुल्ली यहाँ आउन सक्नुपर्ने।
तर साँच्चीकै कि ओरिजिनल गौशाला 26 त त्यहाँ आएकी छैनन्, अन्य युवतीहरू आएकी छिन्, तर यो गर्न खोजेको चाहिँ के?
यो होइन, मलाई त कति अचम्म लाग्यो सर, मलाई हाँसो पनि उठ्यो उहाँहरूको आन्दोलन देखेर। म हो गौशाला 26, मलाई बलात्कार गर भनेर आउनु भएको छ, किन उहाँहरूलाई त्यति रहर बलात्कृत हुनलाई? मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन। म हो गौशाला 26 भनेर आफैले आफैले दाग लाउनु भइरहेछ। उहाँहरूले बुझेर आन्दोलन गर्नुभयो कि नबुझिकन गर्नुभयो, यो मैले बुझ्न सकिनँ सर।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ अब अम्बिका गजुरेलको जुन अहिलेको पछिल्लो समयको घटनाक्रम छ त्योसँग सम्बन्धित रहेर अथवा अम्बिकाजी र उहाँकी श्रीमती मनिषालाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्छु भने मनिषा बहिनी, तपाईँ गएर अम्बिकाजीसँग कुरा गर्नुहोस्। श्रीमान श्रीमतीको झगडा जसको पनि पर्छ, जसको पनि घरमा एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो ठोकिएको भाँडालाई मिलाएर लाने हो। तर घर बाटै छोडेर जाने, अर्कालाई तनावै दिने, पैसा कमाउनलाई मात्रै चाहिँ यस्तो कार्य चाहिँ नगर्नुहोस्। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो। जति सक्दो तपाईँको माया प्रेम भयो त्यति नै हाई हाई हुन्छ, त्यति नै पैसाको बर्सात हुन्छ। किनभने कमाएर तपाईँहरू दुई नै जना सक्षम हुनुहुन्छ, कमाएर खान सक्नुहुन्छ, अर्काको आश नगरिदिनुहोस्। म चाहिँ यही भन्न चाहन्छु सर।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।